तपाईको हरियो गहुँ रातै पहेँलै भएर पहेँलियो, यो कस्तो खालको रोग हो? नमस्कार, कार्यक्रम हेलो मौसममा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ। आज हामी गहुँमा लाग्ने सिन्दुरे रोगको बारेमा कुरा गर्दैछौँ। कुरा गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्रका प्रमुख सुरज वैद्य। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुशीलाजी।
हरियो गहुँ रातै पहेँलै हुन्छ, सिन्दुरे रोग भनेर भन्दो रहेछ यसलाई। कस्तो खालको रोग हो यो खासमा सिन्दुरे रोग चाहिँ?
यो एक किसिमको ढुसीबाट हुने रोग हो। यो अब यो तपाईँको गहुँ चाहिँ भर्खर लाउँदाखेरि सानै अवस्थादेखि नै होइन रोगको जीवाणु चाहिँ नि गहुँमा आएर त्यसमा चाहिँ नि बिस्तारै चाहिँ त्यसले आक्रमण गर्न थाल्यो भने त्यो ढुसीले आफ्नो जीवाणुहरू उत्पन्न गर्छ र जुन चाहिँ हामीले पातमा देख्न सक्छौँ। र त्यसरी चाहिँ हामीले देख्दाखेरि पहेँलो खालको आयो भने हामी पहेँलो सिन्दुरे भन्ने गर्छौँ भने, खैरो रङ्गको आयो भने खैरो सिन्दुरे, र कहिलेकाहीँ कालो सिन्दुरे पनि आउने गर्छ, त्यसलाई चाहिँ कालो सिन्दुरे भन्छ। त्यसरी चाहिँ
सिन्दुरे भन्ने बित्तिकै चाहिँ रातै होला भन्ने खालको सोचाइ पनि आउने रहेछ कि सिन्दुर रातो हुने भएको भएर त्यो किसिमले नाम राख्यो कि भन्ने खालको।
हजुर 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 हजुर
भनेपछि सिन्दुरे रोग चाहिँ पछि आएर उब्जिने भन्दा पनि सुरुवाती चरणदेखि नै त्यो ख्याल गर्नुपर्ने रहेछ।
हजुर हजुर। अब यो चाहिँ हावाबाट सर्ने हो। यो चाहिँ कुनै कुनै विभिन्न बालीहरूमा विभिन्न किसिमका रोगका जीवाणु लाग्छ होइन। जस्तै हामी ढुसी भन्छौँ, ब्याक्टेरिया भन्छौँ, भाइरस भन्छौँ, नेमाटोड भन्छौँ। अब कुनै चाहिँ माटोजन्य हुन्छ भने कुनै पानीबाट सर्ने हुन्छ, कुनै हावाबाट सर्ने हुन्छ। मुख्य गरी हामीले सिन्दुरीको गाउँमा लाग्ने सिन्दुरीको कुरा गर्नुपर्दा यो चाहिँ हावाबाट सर्ने हो। हावाबाट चाहिँ उडेर आएर पातमा बस्यो भने अनि पातैमा आक्रमण गरेर अनि त्यसपछि त्यसको रोगको जीवाणु आएर चाहिँ देखिन्छ। अब तपाईँले चाहिँ अब सरस्वती तपाईँलाई अघि चाहिँ रातो भन्ने बित्तिकै कहिलेकाहीँ के हुन्छ भने कुनै रोग अब तपाईँको विभिन्न अब खाद्य तत्त्वको कमीले गर्दाखेरि मौसमको अलिकति प्रतिकूल अवस्थामा हुँदाखेरि पनि पात पहेँलिन्छ र जुन चिज चाहिँ नि तपाईँको त्यो भित्रबाट त्यसको चाहिँ हरितकरण चाहिँ नि बिस्तारै हराएर चाहिँ अरू चाहिँ रातो भए पनि हरियोपन हराएपछि तपाईँको पहेँलिने रातो हुने हुन्छ भने यो चाहिँ सिन्दुरेबाट भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ बोटमा यसै पातमा छोएर हेऱ्यो भने हाम्रो औँलाहरूमा पनि टाँसिन्छ, त्यो जीवाणुहरू टाँसिएर आउँछ,
हरियोपन, त्यही मैले यहाँ जिज्ञासा राख्न खोजेको थिएँ। जस्तो अरू पानीको अभाव भयो पुगेन भने पनि बोटहरू पहेँलिन्छन् होइन, यो सिन्दुरे रोग नै लागेको भन्ने थाहा पाउने चाहिँ कसरी त, कस्तो खालको लक्षण देखा पर्छन्
पहेँलिन्छ। हजुर हजुर। त्यसरी त्यो अब सुरुमा हामीले अब यो जुन चाहिँ पहेँलो सिन्दुरीको कुरा गर्नु पर्दाखेरि हावाबाट कहीँबाट उडेर आएर त्यस ढुसीका कणहरू चाहिँ नि पातमा पर्यो भने यदि पातमा यदि चिस्यानको मात्रा चिस्यान छ भने त्यसले पातमा भित्र प्रवेश गर्छ। प्रवेश गरेर अनि त्यसका जीवाणुहरूको जुन हामी चाहिँ यो बालीमा हामी जस्तै बिउ भने जस्तै हाम्रो रोगका ढुसीहरूको पनि उसले पनि बीजाणुहरू पैदा गर्छ, जुन चाहिँ नि तपाईँको चाहिँ नि पातमा चाहिँ नि पहेँलो खालको चाहिँ नि लाइन लाइन लाएर धर्से टाइपले चाहिँ नि सुरु हुन्छ र बिस्तारै त्यसको चाहिँ नि त्यसको आक्रमण बढ्दै गएपछि अनि हामीले त्यो पातमा हल्का चाहिँ नि औँलाले छोएर हेऱ्यो भने पात अनि औँलामा पनि टाँसिन्छ। त्यो टाँसियो भने त्यो चाहिँ हामी सिन्दुरे रोग भन्छौँ, त्यो पहेँलो सिन्दुरे रोग भयो। त्यस्तै खालको चाहिँ तपाईँको अनि खैरो खालको पनि सिन्दुरे हुन्छ, जुन चाहिँ त्यो चाहिँ थोपा थोपा सुरुमा थोप्ला थोप्ला गरेर चाहिँ थोपा फोका फोकाहरू बन्छ, पातमा बन्छ।
पातमा,
अनि त्यो बिस्तारै त्यो पनि अनि बढ्दै गयो भने त्यसमा पनि हामीले छोडेर हेऱ्यो भने खैरो खालको रङ्गको आयो भने हामी चाहिँ नि हातमा टाँसिएर आयो भने हामीले खैरो सिन्दुरे भन्छौँ।
हातमा?
र बढी तापक्रम भएको अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ कालो खालको पनि आउँछ, जुन चाहिँ तपाईँको बढी मात्रामा हामीले पातमा भन्दा पनि डाँठमा, गहुँको डाँठमा चाहिँ त्यो आउने गर्छ, जसलाई चाहिँ हामीले कालो सिन्दुरे रोग चाहिँ भन्ने गर्छौँ।
यो जस्तो सिन्दुरे रोग चाहिँ पातमा मात्रै देखा पर्ने हो कि बोटैभरि पुरै सर्छ?
अब पहिलो सिन्दुरे रोग भन्न चाहिँ नि पातबाट सर्ने रोग हो यो पातमा र अहिले चाहिँ नि हामीले चाहिँ पछि पातमा अब बोटमा चाहिँ नि दाना लाग्नुभन्दा अगाडि, बाला लाग्नुभन्दा अगाडि चाहिँ नि देखा पर्यो भने हामीले चाहिँ त्यो पातमा मात्रै देखा पर्छ। बिस्तारै चाहिँ नि बोट चाहिँ नि बढ्दै गएर चाहिँ नि वयस्क अवस्थामा पुग्दाखेरि त्यसमा चाहिँ दाना बाला लाग्न थाल्छ भने दानामा पनि त्यहाँ गएर पनि यदि हावाबाट उडेर आएर चाहिँ नि त्यसमा त्यो ढुसीका कणहरू त्यहाँ पर्यो भने त्यहाँ पनि पहेँलो सिन्दुरे देखा पर्छ। भनेपछि दानामा पनि देखिने भयो। र तपाईँको खैरो सिन्दुरेको कुरा गर्ने हो भने खैरो सिन्दुरे चाहिँ नि पातमा पाटे सिन्दुरे भन्छ। यो जुन पातमा मात्रै देखा पर्ने भएको हुनाले यसलाई पाटे सिन्दुरे पनि भन्ने गर्छौँ, खैरो सिन्दुरे पाटे सिन्दुरे पनि भन्छ। भने तपाईँको अघि कालो सिन्दुरे चाहिँ नि तपाईँको दाँतमा लाग्ने हुन्छ, पातमा पनि लाग्छ, बाला पनि लाग्छ। कालो सिन्दुरे रोग चाहिँ तपाईँको सम्पूर्ण भागमा, दाँतमा पनि, पातमा पनि, बालामा पनि लाग्ने गर्दछ।
यो सिन्दुरे रोग लागिसकेपछि उत्पादनमा चाहिँ कस्तो खालको असर पर्न सक्छ?
अब यो हामीले पातमा रोग धेरै प्रकोप बढ्दै गएपछि हाम्रो चाहिँ नि पाटमा चाहिँ नि तपाईँको चाहिँ नि त्यसको जुन खाना बनाउने भनेको कुनै पनि बालीले आफ्नो खाना बनाउने भनेको उनको भान्साघर भन्छौँ हामी होइन, खाना बनाउने ठाउँ भनेको पाट हो। जब पाटको हरित कणहरू सबै चाहिँ नि त्यो ढुसीले चाहिँ नि खाइदिएपछि त्यो सबै पहेँलो भएपछि उसले खाना बनाउन सक्दैन। खाना बनाउन अब खाना बनाउन नसक्दाखेरि उसको उत्पादन चाहिँ नि उसको बालामा जाने पनि जुन बाला भनेको दाना भनेको चाहिँ नि उसले खाना बनाइसकेको खाना भनेको स्टोरेज गर्ने ठाउँ हो।
बोटे मर्न सक्ने सम्भावना पनि रह्यो।
अनि त्यो चाहिँ सबै गरेर त्यसले चाहिँ उत्पादन चाहिँ ह्रास हुने कुरा भइहाल्यो भने र
कतिसम्मको हानि हुनसक्छ? 100% नै हुनसक्छ अथवा होइन यतिसम्म चाहिँ हानि हुन सक्छ भन्ने सिन्दुरी रोग लागिसकेपछि?
सरदरको हिसाब गर्ने हो भने कहिलेकाहीँ हामीले एकदम रोग सहन नसक्ने जातहरू चाहिँ लगाएको अवस्थामा अलिक कलिलो अवस्थामा सुरुदेखि नै यो चाहिँ पहेँलो सिन्दुरे रोग या कुनै पनि खैरो सिन्दुरे रोग चाहिँ देखा परेको खण्डमा चाहिँ नि 100% नोक्सान भएको पनि हाम्रो अनुसन्धानको नतिजाले देखाएको छ भन्यो भने
बेलैमा किसानहरूले ध्यान पुर्याएन भने त्यो गयो गहुँ यसपालि सकियो भनेर सोचे हुने रहेछ।
सकेको हुन्छ। र जब चाहिँ बाला लगाइसकेपछि ढिलो आक्रमण गर्छ, किनभने हावाबाट आउने भएको हुनाले हावाबाट आयो तपाईँको चाहिँ नि रोग चाहिँ नि ढिलो अवस्थामा आइदिएको खण्डमा चाहिँ केही केही पर्सेन्टेज पनि हुन्छ। सरदरमा हामी भन्ने हो भने 30-40% चाहिँ नि सरदरमा चाहिँ नि यसले चाहिँ सिन्दुरे रोगबाट चाहिँ नि हाम्रो नेपालको गाउँमा खेतीमा नोक्सान पुर्याएको चाहिँ नि अहिले अध्ययन अनुसन्धानले देखाएको छ। तर कहिलेकाहीँ यसको प्रकोप धेरै बढ्ने क्रममा कुनै कुनै ठाउँमा त्यस्तो प्रकोप भएको ठाउँमा चाहिँ नि 80-90% पनि चाहिँ नि उत्पादनमा नै ह्रास आएको चाहिँ छ।
यसको उपचार त पक्कै पनि छ नै होला। उपचार थाहा पाउनुभन्दा अघि यो किन लाग्छ भन्ने कुरा चाहिँ थाहा पाउन जरुरी भयो नि त। यो खास सिन्दुरी रोग लाग्नुको कारण चाहिँ के के छन्?
अब सिन्दुरे रोग यस्तो हो, अब यो यसको चाहिँ यो अरू अरू जस्तो होइन, यो एकदम फरक खालको चाहिँ रोग हो। किनभने यो अहिले हामीले अहिलेको अध्ययनमा पनि के देखिएको छ भने अब कहीँ कहीँ यसका धेरै प्रजातिहरू छन्। जसरी हाम्रो चाहिँ नि हामी मानिसहरूको पनि जातहरू भने जस्तै एउटै जात मानिसको जातमा फरक फरक जात भने जस्तै यो ढुसी एक किसिमको ढुसी हो, यो हावाबाट सर्ने हो। यो चाहिँ नि कहिलेकाहीँ चाहिँ नि हाम्रो चाहिँ नि यो अफ्रिकन महादेशबाट पनि नेपालसम्म आएको छ भनेपछि हजारौँ हजार किलोमिटरबाट टाढाबाट पनि यो चाहिँ नि हावाबाट चाहिँ सर्ने रोग हो भने नेपालमा अहिलेको अध्ययनमा पनि के देखा पर्छ, नेपालमा देखिएका सिन्दुरीका प्रजातिहरू पनि युरोपियन कन्ट्रीसम्म पनि देशहरूमा पनि फैलिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले जति पनि जातीय विकास गरे तापनि रोग अवरोधक जात भनेर विकास गरे तापनि कहीँ कहीँ कतै चाहिँ टाढाबाट कहीँ अरू बाहिरबाट चाहिँ त्यस्ता चाहिँ जीवन ढुसीहरू आयो भने चाहिँ नि यसले चाहिँ नि नोक्सान गरेको चाहिँ देखिन्छ, पाइन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अवरोध जातहरू लगाएको नलगाउँदाखेरि, रोग सहन जातहरू चाहिँ नलाउँदाखेरि यस्तो बेला चाहिँ नि र हामीले चाहिँ नि यसमा जुन चाहिँ नि बालीलाई चाहिने खाद्य तत्त्वको कमी भयो, यस्तो अवस्थामा नि बाली एकदम कमजोर भएको अवस्थामा चाहिँ नि रोगको आक्रमण चाहिँ बढ्न सक्छ त।
यो चाहिँ अब हाम्रो माटोको, बिउको, हावापानीको कारणले हुने भन्दा पनि बाहिरबाट आयो, त्यसको कारणले यहाँ बोट कमजोर छ भनेदेखि लाग्ने भयो।
हजुर हजुर।
सुरुवाती चरणमा चाहिँ अब सिन्दुरी रोग लाग्दैछ भन्ने कुरा चाहिँ किसानले कसरी थाहा पाउने?
सुरुमा चाहिँ हामीले जब चाहिँ नि आफ्नो चाहिँ नि खेतबारीमा गहुँ छरिसकेपछि, गहुँ उम्रिन थालिसकेपछि यो सानो कलिलो अवस्थामा भनेको 10-12 दिन जन त्यो उम्रेको 10-12 दिनदेखि देखिँदै नै यदि रोगको जीवाणु हावामा छ भने त्यस्तो चाहिँ नि अनुकूल वातावरण भयो भने रोग देखा पर्छ।
टुसा जस्तै
र हामीले कहीँ कतै त्यस्ता खालका चाहिँ नि असामान्य अवस्था भन्नाले अघि भने जस्तै कुनै पनि त्यस्ता पहेँलो खालको, खैलो खालको कुनै त्यस्ता रोगका चाहिँ नि लक्षणहरू देखा पर्यो भने चाहिँ नि रोग चाहिँ नि हामीले चाहिँ रोग लाग्यो भन्ने कुरा चाहिँ त्यसलाई थाहा पाउनुपर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले अघि भने जस्तै सुरुमा हल्का हल्का देखा पर्छ र अलिकति अनुकूल वातावरण भयो भने बढ्दै बढ्दै पनि जान्छ।
हल्का हल्का देखा पर्छ सुरुवातमा।
र
त्यो कति दिनसम्म चाहिँ धेरैमा फैलिसक्छ, त्यस्तो केही छ समय पिरियड?
अब यो चाहिँ यस्तो छ, अब तपाईँ कहीँ रोग देखा पर्यो भने त्यसबाट चाहिँ नि 2 हप्ताभित्रमा चाहिँ नि उसले त्यहाँबाट आफ्नो अर्को चाहिँ नि ढुसीका कणहरू विकास गर्छ, उत्पादन गर्छ। त्यसपछि त्यहाँबाट हावाबाट फैलिएर तपाईँको चाहिँ नि पूर्वबाट मेची, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि फैलिएको अवस्था छ।
गराभरि फैलिन त समय लागेन झन्।
सँगै लागेन र तपाईँको त्यति यदि चाहिँ रोग अवरोधक जात छैन, रोग सहन सक्ने जात छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ नि फैलिन चाहिँ सबै ठाउँमा फैलिन सक्ने छ।
यदि देखा पर्यो कोही किसानको गहुँमा चाहिँ सिन्दुरी रोगको सुरुवाती लक्षण देखा पर्यो भने त्यसपछि के गर्ने किसानले?
अब हामीले अहिले पनि हामीले के भनेका छौँ भने यो यदि रोग चाहिँ नि देखा पर्ने बित्तिकै हामीले सकभर चाहिँ नि आफ्नो नजिकका कृषिसँग जोडिएका कृषि विज्ञहरू, कृषि कार्यालय जस्तै अहिले स्थानीय निकायहरूमा पनि छन्। अब यो चाहिँ नि यो कृषि मन्त्रालय अन्तर्गतका ज्ञान केन्द्रहरू छन्, नेपाल कृषि अनुसन्धान परिषदका केन्द्रहरू छन्। विज्ञहरूलाई चाहिँ नि समयमा जानकारी गराएर यसको चाहिँ नि समाधान गर्ने उपायहरू चाहिँ खोजी गरे पनि हुन्छ। र त्यही सन्दर्भमा हामीले अहिले धेरै नै यसका उपायहरू चाहिँ को लागि चाहिँ अवलम्बन गर्न चाहिँ खोजिएका छौँ। जस्तै हामीले अहिले तपाईँले भन्नुपर्दाखेरि सकभर चाहिँ नि हामीले अहिले वाट्सएप भनेर जोडेका छौँ। त अनि करिब करिब हाम्रो चाहिँ नि अहिले किसानसँग हामीले चाहिँ वाट्सएप भनेर हामीले चाहिँ एउटा चाहिँ सञ्जाल बनाएका छौँ, जसमा हामीले करिब 2 लाख प्लस किसानहरू जोडिएका छन्।
किसानलाई किसान जोडिनु भएको छ वाट्सएपमा।
र त्यही मार्फतबाट यसै कहीँ त्यस्ता खालको चाहिँ नि आफ्नो चाहिँ गाउँमा केही समस्या आएको खण्डमा चाहिँ नि हामीले चाहिँ त्यो वाट्सएप मार्फतबाट हामीले जानकारी प्राप्त होस् र त्यसको जानकारी भयो भने त्यसको चाहिँ समयमा निराकरण गर्न सकियो भने रोग चाहिँ नि यो रोगबाट बच्न सकिन्छ। किनभने
यो वाट्सएपको कुरा अलिकति क्लियर गरौँ जस्तो लाग्यो।
हजुर
वाट्सएपमा अहिले पनि अब कति धेरै किसानहरूले यो प्रोग्राम हेरिरहनु भएको रहेछ भनेदेखि जोडिन चाहनुभयो भनेदेखि कसरी जोडिन सक्नुहुन्छ?
हाम्रो अब यो वाट्सएपमा हामीले यो अहिले चाहिँ नि हामीले सातै प्रदेशमा गएको वर्षमा पनि हामीले के गर्यौँ भने गहुँ लगाउनुभन्दा अगाडि हामीले वर्ष दिनभन्दा पनि 5-6 महिना अगाडि हामीले चाहिँ नि स्थानीय निकायसँग सहकार्यमा हामीले ज्ञान केन्द्रको सहकार्यमा हामीले सबै सबै ठाउँमा चाहिँ नि तालिमको व्यवस्था पनि गऱ्यौँ होइन। त्यस्तो मार्फतबाट अगुवा किसानहरूलाई समावेश गरेर स्थानीय निकायका कर्म प्राविधिकहरूलाई चाहिँ जोडेर चाहिँ हामीले चाहिँ त्यसपछि हामीले सञ्जाल खडा बनाएँ। त्यो सञ्जाल मार्फतबाट पनि धेरै धेरै किसानहरू जोडिएका छ र त्यहाँ जोडिएका साथीहरू चाहिँ किसानका आफ्नो साथीहरू मार्फतबाट पनि त्यो सञ्जालमा हाम्रोमा जोडिएका छन्। त्यो नभएपछि अब अहिले पनि कुनै पनि नयाँ कोही किसानहरू जोड्न चाहेको खण्डमा चाहिँ हाम्रो राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रमा सम्पर्क गरेर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ सञ्जालमा जोड्न सकिन्छ, नम्बरबाट जोड्न सकिन्छ।
वाट्सएपको लागि त नम्बरै हो होइन, मोबाइल नम्बर यति दिन मिल्छ भने अहिले भन्न सकिन्छ भनेदेखि दिन मिल्ने भयो भने त्यो नम्बर टिपेर पनि जोइन गर्न सकियो,
अब सकिन्छ। अब जस्तै मेरै नम्बरमा चाहिँ 985120 3मा चाहिँ नि 98 12 98 12 5 12 0 13 0 3मा चाहिँ नि त्यो फोन नम्बर मार्फतबाट पनि चाहिँ नि हामी चाहिँ सञ्जालमा जोड्न सकिन्छ।
पठाइदिनु भयो भने
र यो हामीले चाहिँ नि यो तपाईँको यही यो सिएन कार्यक्रमबाट पनि यति हामी त्यसै सब चाहिँ मार्फतबाट पनि जोड्न सकियो भने हामीले जति बढी जोड्न सकियो त्यति नै हामीले खोजी गरिरहेको छौँ।
त्यति धेरै राम्रो।
त्यसको लागि पनि सूचना तपाईँको यो भयो भने तपाईँहरूप्रति नै आभारी हुन्थेँ कि त्यो यो मार्फतबाट पनि होइन यो चाहिँ जोड्न सकियो भने त्यसैको लागि नै हामीले त्यही भएर हामीले चाहिँ यही अब जुन अहिले चाहिँ यो जुन यो सिएन सुनिरहनु भएका सम्पूर्ण किसानहरूले सियान भन्छ होइन सरी बाट चाहिँ सुनिरहनु भएका सबै चाहिँ नि हाम्रो चाहिँ नि यो कृषकहरूले चाहिँ नि हाम्रो चाहिँ यो चाहिँ नि अहिले हामीले चाहिँ एउटा सञ्जाल बनाएका छौँ वाट्सएपको।
त्यहाँबाट सूचना प्रवाह हुने हो, समस्याहरू तपाईँहरूलाई पनि थाहा पाउन सजिलो भयो होइन। तपाईँ के भन्नुहुन्छ किसानलाई? सिआइएन
त्यो सञ्जालमा जोड्न म चाहिँ हार्दिक अनुरोध गर्दछु। र त्यसमा चाहिँ हामीले अहिले चाहिँ हामी विशेष गरी यसलाई गाउँको सिन्दुरे रोगसँग कुरा गरिरहेका छौँ भने हामी 12 महिनामा होइन विभिन्न चाहिँ बालीहरू लगाउँछौँ र त्यस सञ्जाल मार्फतबाट तपाईँले अरू अरू पनि रोग बालीमा लाग्ने रोग किरा लगायत अरू विभिन्न अरू चाहिँ अरू पनि ज्ञानहरूको लागि चाहिँ तपाईँहरू चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ लाभान्वित हुन सक्छौँ कि किनभने यो सञ्जालभित्र हामी रोगका विज्ञ मात्र नभइकन
सञ्जालमा जोडिसकेपछि किसानले के पाउँछन्, के फाइदा हुन्छ?
त्यसमा यस्तो हुन्छ। अब त्यसमा सञ्जालमा जोडिसकेपछि जस्तै अहिले चाहिँ अब उदाहरणको लागि के हुन्छ भने आज मात्रै कहीँ चाहिँ कुनै कुनै एउटा आलुमा कुनै रोग लाग्यो, उहाँहरूले फोटो त्यहाँ लोड गर्न सक्नुहुन्छ र यो मेरो के रोग लागेको छ, कुन के समस्या भएछ, कुनै रोग लागेको छ, किरा लागेको छ कि कुनै अरू खाद्यहरू कमी भएछ कि के भएछ भन्ने कुराहरू हेरेर अनि हामी चाहिँ हामीसँग फेरि थुप्रै विज्ञहरू पनि त्यसमा जोडेका हुन्छ त्यसमा।
ती तत्कालै अब जवाफ पनि आउन सक्ने सम्भावना रह्यो।
अनि त्यसपछि हाम्रो चाहिँ त्यहाँ कीट विज्ञ पनि त्यहाँ जोडेका हुन्छौँ, माटो विज्ञ पनि हुन्छ, तपाईँको जस्तै मौसम विज्ञहरू पनि हुन्छ, बाली रोगका विज्ञहरू पनि हुन्छ। र त्यो हेरेर र यो कुन सम्बन्धित विषयसँग जोडिएका समस्या हो त्यो समस्या समाधान गर्नलाई चाहिँ हाम्रो चाहिँ विज्ञहरूले चाहिँ त्यहाँबाट उहाँहरूलाई चाहिँ सल्लाह सुझावहरू दिने गर्छन्। साथसाथै चाहिँ नि अब आवश्यकता परेको खण्डमा त्यो ठाउँमा चाहिँ हामीले पनि कहिले काहीँ चाहिँ यो अब उहाँहरूले लेखेको कुराहरू समस्या र उहाँले त्यहाँ लोड गर्नुभएका फोटोलेबाट पनि क्लियर भएको खण्डमा नभएको खण्डमा चाहिँ हामी चाहिँ नि त्यो फिल्डमा पनि हामी जाने गर्छौँ।
जस्तो अब नयाँ रोगहरू त्यस्तो केही फैलिरहेको छ भनेदेखि तुरुन्तै त्यसबाट तपाईँहरूलाई पनि थाहा हुने भयो, किसानलाई पनि थाहा हुने भयो। त्यो विषय चाहिँ जोडिन सकेको खण्डमा, जोडिन पाएको खण्डमा चाहिँ धेरै राम्रो हुने रहेछ भन्ने कुरा होइन।
हजुर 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 हजुर
अब अलिकति सिन्दुरी रोगपट्टि नै फर्क्यौँ होइन।
हजुर
उपचार चाहिँ के हुन सक्ला तत्कालै किसानले स्वयं आफैले गर्न सक्ने, जस्तो विज्ञलाई सम्पर्क गर्ने, पालिकामा सम्पर्क गर्ने, कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्ने भन्ने कुरा त छँदैछ होइन।
हजुर।
सुरुवाती चरणमै उपचार गर्यो भनेदेखि त्यसको निको हुन्छ, रोग निको हुन्छ भन्ने पनि छ नि त। किसानले गर्न सक्ने चाहिँ के के छन् उपायहरू?
अब यसपालि त अब यो गहुँ त अब तराईमा अब लगभग लगभग अब केही दिनपछि त अब गहुँ अब काटिने अवस्थामा पुगिसकेको छ।
अहिले लगभग लगभग अब
तर हामीले चाहिँ पहाडी, मध्य पहाड र उच्च पहाडमा जाने हो भने फेरि अहिले 2 महिना जति त अझ गहुँ रहन्छ रहनेछ।
अहिले हरिएछ गहुँ,
किनभने हामी यो गएको हप्ता मात्रै जिरी पुगेर आएँ, दोलखा जिल्लामा पुग्दाखेरि अहिले भर्खर भर्खर बाला पनि लागेको अवस्था छैन। त्यहाँ त करिब मलाई लाग्छ जेठ महिना मात्र काटिन्छ। भनेपछि त्यो हिसाबले गर्ने कुरा गर्ने हो भने त्यहाँ रोग फैलेर चाहिँ धेरै नोक्सान गर्न सक्छ। अब हामी अब यसको उपचारकै कुरा गर्दाखेरि उपचारमा विभिन्न तरिकाबाट चाहिँ उपचारको विधिहरू अपनाउनु। सुरुदेखि कुरा गर्ने हो भने हामीले सकभर सुरुमा नै हामीले कुनै पनि रोग चाहिँ नि व्यवस्थापन गर्ने, रोगलाई नियन्त्रण गर्ने, रोगबाट बच्नको लागि चाहिँ नि अवरोधक जातको छनौट गर्नुपर्छ। सुरुमा रोग या गुणस्तरीय हामीले त्यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका दुईवटा कार्यालयहरू छन्, जस्तै एउटा चाहिँ हाम्रो चाहिँ गहुँ अनुसन्धान कार्यक्रम भैरवामा छ, जसले विशेष गरी चाहिँ तराईको भेगको लागि चाहिँ नि जातहरूको विकास गर्छ भने, अनि हाम्रो खुमलटार स्थित चाहिँ नि हाम्रो राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक केन्द्र भन्ने छ, जसले चाहिँ विशेष गरी पहाडी जिल्लाको लागि उपयुक्त हुने अवरोध जातहरूको विकास गर्छ।
राम्रो गुणस्तरीय बिउ
भनेपछि हामीले त्यो गहुँ लगाउनुभन्दा अगाडि आफ्नो क्षेत्रमा अनुकूल हुने हामीले चाहिँ क्षेत्रअनुसार चाहिँ नि गहुँको जातहरू विकास गरेका हुन्छ। कुनै एउटा जात सिफारिस गरेका हुन्छौँ हामीले।
यहाँले सिफारिस पनि गर्नुभएको होला।
अहिलेसम्म भन्यो भने 54वटा जातले चाहिँ गहुँमा नै सिफारिस गरेका छौँ।
सिफारिस गरिएका गाउँका जात नै प्रयोग गर्नु पर्यो आफ्नो क्षेत्र भूगोल अनुसार।
प्रयोग गर्नु पऱ्यो त्यसलाई। भूगोल अनुसार तराईको लागि भनेर सिफारिस गरेको छुट्टै छ, पहाडको लागि छ, मध्य पहाड उच्च पहाडलाई पनि छुट्टा छुट्टै छ। भनेपछि हामीले अब अर्को वर्षलाई हामीले चाहिँ के गर्नु पर्यो भने त्यही हाम्रो अहिले भनेको नेपाल कृषि अनुसन्धान परिषदमा सम्पर्क गरेर चाहिँ त्यहाँ चाहिँ अवरोधक जातको छनौट गरेर जात लगाउनु पर्यो
अब अहिले त गाउँ आधा उधी हुर्किसकेको अवस्था छ, कतै कतै त काटिसकेको अवस्था छ होइन।
अवस्था छ भने। अब त्यसपछि
हुर्किसकेकोमा लाग्यो भने चाहिँ के गर्ने अब
हामीले त्यही त अघि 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 तपाईँसँग अघि कुरा भएअनुसार चाहिँ यदि रोगको कुनै पनि त्यस्ता लक्षण देखा परेको खण्डमा हाम्रो नजिकका प्राविधिकहरूसँग चाहिँ सम्पर्क गरेर अब दिनदिनै आफ्नो चाहिँ खेतबारी अवलोकन गर्नै पर्यो। यदि गरेको गर्दाखेरि मात्र हामीलाई थाहा हुने भयो नि, ए रोग लाग्यो मेरोमा भन्ने कुरा भयो होइन।
भन्ने कुरा।
गहुँ छरिसकेपछि छोडिदियो भने त्यो गहुँ उत्पादन गरेपछि काट्न जाने भनेर कुरा भएन। त्यो बेलासम्म हामीले चाहिँ त्यस्तो चाहिँ नि दिनदिनै नसकेमा पनि एक दुई दिन बिराएर आफ्नो गाउँको आफ्नो खेतबारी अवलोकन गरेर रोगको देखा पर्ने बित्तिकै, त्यस्ता लक्षण देखा पर्ने बित्तिकै चाहिँ नि आफ्नो चाहिँ नजिकका प्राविधिकहरू सल्लाह लियो भने
घरेलु उपाय त्यस्तो केही छ जसले चाहिँ सिन्दुरे रोगलाई नियन्त्रण गर्न सक्छ
त्यस्तो चाहिँ नि अरू चाहिँ नि अरू रोगहरूलाई चाहिँ छन्, तर यो सिन्दुरे रोग यस्तो रोग हो जसको चाहिँ नि त्यसलाई चाहिँ त्यस्तो नियन्त्रण गर्ने हामीले पनि धेरै त्यस्ता कुराहरू कुनै परीक्षणमा गएर अनुसन्धान परीक्षण गर्दाखेरि खासै त्यस्तो रोग कुनै पनि त्यस्ता चाहिँ उपचारबाट चाहिँ यो नियन्त्रण गरेको छैन। तर यसको विषादी पनि पाइन्छ। हामीले विषादी पनि विभिन्न विषादीहरूको चाहिँ हामीले चाहिँ नि हेर्दाखेरि चाहिँ दुईवटा विषादीहरूले चाहिँ नि अहिले चाहिँ राम्रो देखेको छ। जसमा हामीले भनौँ एउटा न्याटिभो भन्ने गर्छौँ भने अब न्याटिभोमा तपाईँ करिब करिब तपाईँले न्याटिभो भन्ने एउटा विषादी छ जसमा दुईवटा चाहिँ नि यो ट्राइफ्लोक्सिन र एजिस्ट्रोबिन भन्ने दुईवटा चाहिँ नि त्यसमा केमिकल।
भनेपछि विषादी नै छर्किनु पर्यो प्राविधिकको सल्लाहमा।
अच्छा, विषादी चाहिँ नि हजुर, त्यो विषादी चाहिँ तपाईँको 0.5 ग्राम प्रति लिटर पानीमा छरेर पनि हुन्छ भने अर्को
जैविक विषादीहरू प्रयोग गरेर हटाउन सकिने के छ?
छैन। त्यस्तो जैविक विषादी प्रयोग गरेर चाहिँ यसको नियन्त्रण चाहिँ देखिएन। हामीले अनुसन्धानमा पनि हेरेँ, तर हेर्दाखेरि
लागिसकेपछि आफैले यसको उपचार गर्छु भनेर किसानहरूले कोसिस गर्नुभयो भने त्यो कोसिस चाहिँ सफल हुँदैन।
आउँदैन। र यसको चाहिँ
प्राविधिकलाई विज्ञलाई देखाएर विषादी नै प्रयोग गर्नु पर्यो।
प्रयोग गर्छ। अरू एउटा टिले भन्ने एउटा विषादी छ, त्यो प्रयोग गर्दा पनि राम्रो हुन्छ तपाईँको। त्यही अब यो मैले अघि पनि भने, यो हावाबाट सर्ने भएर कुनै एउटा क्षेत्रमा रोगको देखा पर्यो भने त्यो क्षेत्रमा समयमा नै रोग देख्ने बित्तिकै तपाईँले एकपटक मात्रै विषादी छर्किन सकियो भने त्यो ठाउँबाट चाहिँ फेरि चाहिँ अरू ठाउँमा फैलिन पाउँदैन। यो फेरि माटोमा गएर बस्ने अनि पछि फेरि चाहिँ नि 2 महिना 1 महिना या अर्को वर्षलाई चाहिँ भने सर्ने पनि हुँदैन। गाउँमा गहुँको सिन्दुरे गाउँमै मात्र हुन्छ। गहुँ काटिसकेपछि सिन्दुरे पनि त्यो मरेर जान्छ, त्यसपछि त्यो हराएर जान्छ।
त्यो पातमा बोटमा हुने भयो, माटोमा सरेन।
फेरि अर्को वर्ष चाहिँ फेरि गहुँ लगाएपछि फेरि अर्को ठाउँबाट हावाबाट उडेर आएर लाग्ने हो। त्यस कारणले गर्दा कहीँ एकै ठाउँमा चाहिँ रोगको कुनै एउटा गाउँ क्षेत्रमा रोग देखा पर्ने बित्तिकै त्यो क्षेत्रमा चाहिँ समयमा नै हामीले चाहिँ उपचार गर्न सकियो भने अरू ठाउँमा फैलिन पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ देख्न बित्तिकै एकपटक चाहिँ हामीले चाहिँ छरेर भने पनि हाम्रो चाहिँ हुन्छ। त्यस कारणले गर्दा यो सञ्जाल बनाएको पनि हाम्रो चाहिँ त्यही हो। र हामीसँग त्यो मेसेज पनि यही खालको यो चाहिँ जुन मेसेज पनि हाम्रो दुईवटा, एउटा नेपाल कृषि अनुसन्धान परिषदमा पनि एउटा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय कृषि सूचना प्रविधि केन्द्र छ, त्यस्तै गरी हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत रहेका एआइटिसीबाट पनि यसो मेसेज चाहिँ हामीले चाहिँ यसरी यही मेसेजहरू दिने गरेका छौँ कि।
यो रोग चाहिँ जस्तो अब उपचार सम्भव विषादी नै छर्कनु पर्ने भनिसकेपछि अगाडि नै किसानले मैले यो यो तयारी गरेँ भनेदेखि चाहिँ सिन्दुरी रोगबाट बचाउन सक्छु भन्ने खालको त्यस्तो केही छ? जस्तो कि अघि यहाँले गुणस्तरीय बिउको कुरा गर्नुभयो होइन, अनि समयमै छर्ने कुरा होला, त्यसपछि मल अर्को कुराहरू पनि, त्यसले चाहिँ कतिको प्रभाव पार्छ?
हजुर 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 हजुर। हो, एकदमै तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। एउटा चाहिँ तपाईँको एउटा अब उन्नत जातको विकास, अब अवरोध जात छनौट आफ्नो ठाउँमा रह्यो। त्यसपछि पनि हामीले चाहिँ नि त्यो बोटलाई चाहिने मात्राका मल खादको कुराहरू पनि आउँछ। हामीले नेपाल कृषि अनुसन्धान परिषदले एउटा चाहिँ नि क्षमता बढाउनको लागि, किनभने जस्तै एक्ज्याक्टली अब तपाईँको चाहिँ नि कुनै अब बोट चाहिँ नि अलि बलियो भयो भने रोग कम लाग्छ।
रोग प्रतिरोधात्मक क्षमता बढाउने मान्छेको जस्तै
त्यस कारणले गर्दाखेरि त्यसको चाहिने आवश्यकता अनुसार चाहिँ पौष्टिक तत्त्वको लागि सिफारिस गरेका अनुसार चाहिँ रासायनिक मलहरू प्रयोग गर्नु पर्यो। जस्तै नाइट्रोजन, फोस्फोरसको पोटास र त्यसपछि गहुँमा विशेष गरी बोरोनको पनि अलिकति कमी हुने भएको हुनाले बोरोन पनि हामी सिफारिस गरेका छौँ। अब त्यो सिफारिस मात्रा भन्ने बित्तिकै तपाईँले चाहिँ नि अब नाइट्रोजनको मात्रा भनेको विशेष गरी हामीले चाहिँ नि करिब करिब 120देखि 140 केजी प्रति हेक्टरमा 50-50 केजी तपाईँले पोटास र फोस्फोरसको लागि सिफारिस गरेका छौँ भने 1.5 केजी जति चाहिँ बोरोन चाहिँ हामीले प्रति हेक्टरमा चाहिँ सिफारिस गरेका छौँ। र मल खादपछि त्यसपछि तपाईँले फेरि यो बाक्लो गरेर गहुँ छर्यो भने पनि उत्पादन बढी हुन्छ। मेरोमा कसैलाई चाहिँ मेरो ठाउँ चाहिँ साँघुरो थोरै छ, म बढी उत्पादन लिन्छु भनेर बढी मात्रामा चाहिँ फेरि बिउ चाहिँ बढी दर रेट बढाइदियो भने पनि तपाईँको यो रोग बढी लाग्छ। किनभने यसलाई सापेक्षिक आर्द्रता अलिक बढी भयो भने रोग प्रकोप बढी हुन्छ। तपाईँको 80% भन्दा सापेक्षिक आर्द्रता भयो भने चाहिँ हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ नि गहुँको चाहिँ नि बिउको दर पनि सिफारिस मात्रामा मात्र प्रयोग गर्नुपर्छ।
ठिक्कले राख्नु पर्यो।
जस्तै यहाँ तपाईँले 5-6 केजी प्रति रोपनी भन्ने गर्छौँ हामीले, 120 केजी प्रति हेक्टरमा चाहिँ हामीले चाहिँ गहुँको चाहिँ लगाउनुपर्छ त्यसरी। अनि फेरि अर्को चाहिँ हामी सिँचाइको कहिले सिँचाइले पनि फरक पार्छ। अघि मैले भने नि तपाईँको कुनै पनि हावाबाट चाहिँ त्यसको जीवाणु चाहिँ नि पातमा लाग्यो भने त्यो पातमा लाग्ने बित्तिकै आक्रमण हुन्छ भने छैन, उसले नोक्सानी पुऱ्याउँछ भने छैन, तर उसलाई भित्र प्रवेश गर्नुको लागि पातमा चिस्यानको मात्रा चाहिन्छ। अनि कतिपय ठाउँमा चाहिँ नि अलि पानीको असुविधा हुने ठाउँमा पानी बचाउनुको लागि चाहिँ हामीले फिरफिरे भन्छौँ नि, हामी स्प्रिङ्कल इरिगेसन भन्छौँ।
हो,
त्यो चलाउँदाखेरि भन्छ पात एकदमै तपाईँको भिजेको हुन्छ।
भिजेको हुन्छ,
त्यसले गर्दा त्यसलाई एकदमै तपाईँको चाहिँ नि यो रोगको लागि चाहिँ एकदमै त्यसलाई चाहिँ अनुकूल वातावरण सिर्जना हुन्छ।
अनुकूल वातावरण भयो,
त्यही कारणले गर्दाखेरि हामीले सिँचाइ दिनु पऱ्यो भने पनि माटोमा मात्र दिनु पऱ्यो, तल दिनु पऱ्यो,
तलबाट दिनु पर्यो, माथिबाट उडाएर त्यो पानी पारेर फेरेर पार्नु भएन।
पाएन भएन। त्यसले गर्दा पनि रोग चाहिँ प्रकोप बन्ने कारणले त्यसरी चाहिँ हामी सिँचाइ दिँदाखेरि पनि माटो मात्र दिन सकियो भने पातलाई चाहिँ अलिकति सुक्खा नै बनाइराख्न सकिएको खण्डमा कहीँबाट हावाबाट त्यस्ता रोगका जीवाणु उडेर आए तापनि त्यसले आक्रमण गर्न चाहिँ सक्दैन। त्यो
अहिले अब नेपालमा अब कतिपय ठाउँमा त गहुँ काटिसकेको यहाँले पनि भनिसक्नु भइसक्यो, पहाडी र हिमाली क्षेत्रमा गहुँ अझै पनि बाँकी छ। तत्कालै किसानले गर्नुपर्ने काम चाहिँ के हो यो रोग नलागोस् भनेर?
अहिले तपाईँले अहिले भनेकै कुराहरूमा जस्तै अब पहाडी जिल्ला र उच्च पहाडी जिल्लामा पनि अहिले चाहिँ बाला लाग्ने भर्खर सुरु भएको अवस्था छ। त्यस्तो रोग लागेको खण्डमा कुनै एउटा क्षेत्रमा कहीँ कहीँ एउटा कुनै खेतबारीमा रोग लागेको खण्डमा चाहिँ जानकारी गराएर उसले चाहिँ यति विषादी छर्न सकियो भने त्यो क्षेत्रमा चाहिँ नि रोग चाहिँ नि फैलिएन।
लाग्नै नदिनको लागि अपनाउनु पर्ने उपाय त्यस्तो केही छ?
अहिले अब त्यही अघि भनेको जस्तै सिँचाइ चाहिँ पातमा सकभर सुक्खा गरिराख्नु पर्यो होइन, सुक्खा गरेर राख्नु पर्यो।
गर्नु भएन।
त्यसपछि रोग लागेको खण्डमा एकचोटि चाहिँ विषादी प्रयोग गरेर चाहिँ नियन्त्रण गर्न सकेको खण्डमा चाहिँ नि रोग फैलिन चाहिँ पाउँदैन, त्यसरी पनि भन्यो।
नेपालमा चाहिँ यो कतिको यो भयावह रूपमा फैलिने त्यस्तो केही छ हाम्रो इतिहास?
अब यो त अब तपाईँको पुरानो हाम्रो चाहिँ डेटा हेर्ने हो भने तथ्याङ्कले के भन्छ भने यो गएको चाहिँ नि हाम्रो चाहिँ नि यो 2010-12 पनि ठुलो चाहिँ नि त्यसको महामारी फैलियो। त्योभन्दा अगाडि 2005 देखि 5मा पनि त्यसरी नै प्रकोप बढेको अवस्था छ। यसको प्रजातिहरू मैले अघि पनि भने प्रजातिहरू फरक फरक प्रजातिहरू छ। अब हाम्रो पनि अरू चाहिँ नि नेपाल कृषि अनुसन्धान परिषदले पनि अवरोध जात भनी निकालेको जातहरू पनि केही वर्षपछि चाहिँ त्यो चाहिँ नि रोग सहन नसक्ने अवस्था पनि छ। हामीले रोगको परीक्षण जातहरू परीक्षण गर्दाखेरि त्यसका प्रजातिहरूलाई चाहिँ हामीले त्यसमा लगाएर हेर्छौँ। यदि त्यो रोग चाहिँ त्यसमा चाहिँ नि हामीले परीक्षण स्थलमा रोगलाई लगाएर हेरेर रोगका जीवाणु प्रयोग गरेर हेर्दाखेरि रोग सहन सक्छ भने हामी के भन्छौँ त यो चाहिँ रोग सहने सक्ने रहेछ, यो पहेँलो सिन्दुर सहन सक्ने जात हो, यो खैरो सिन्दुर सहने जात हो, यो कालो सिन्दुर सहने जातहरू भन्छौँ। तर कहीँ कतैबाट नयाँ जातहरू नयाँ प्रजातिहरू चाहिँ भित्रियो भने त्यसले आक्रमण गर्न सक्छ। त्यस कारण गर्दाखेरि यो अनुसन्धान भनेको जातको विकास पनि निरन्तरता दिइरहनु पर्ने जरुरत छ कि।
अहिले राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्र जसले चाहिँ बालीमा लाग्ने रोगहरूको अनुसन्धानको क्षेत्रमा पनि काम गरिरहेको छ, अहिले केन्द्रले चाहिँ कस्तो विषयमा के के क्षेत्रमा चाहिँ अलि अनुसन्धान बढी गरिरहेको छ?
अब हाम्रो यो नार्क अन्तर्गत राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रले अब यो राष्ट्रिय स्तरमा हामीले हेर्ने भएको हुनाले र हाम्रो प्रादेशिक स्तरमा पनि केन्द्रहरू छन्, अरू अरू ठाउँमा पनि धेरै चाहिँ नि
अनुसन्धान केन्द्रहरू छन्।
केन्द्रहरू छन् जसमा चाहिँ नि हाम्रो रोग विज्ञहरू पनि त्यहाँ पनि काम गर्छ भने उहाँहरूलाई चाहिँ नि चाहिने आवश्यक हामीले सल्लाह दिने, उहाँहरूलाई चाहिने विभिन्न रोगका यो आवश्यक चाहिने ब्याकअप गर्ने कामहरू हामीले अनुसन्धान गर्छौँ भने त्यस लगायत चाहिँ नि अब हाम्रो करिब करिब वर्षेनी केही नभए पनि 500 भन्दा प्लस चाहिँ नि हाम्रो रोगका चाहिँ नि समस्या लिएर आउँछन् किसानहरू, बालीमा रोगहरू किसान 500 भन्दा हामी हरेक वर्ष चाहिँ हामी चाहिँ डायग्नोसिस गर्छौँ, परीक्षण गरेर हामी सल्लाह दिन्छौँ।
हजुर, बालीमा लाग्ने रोग 500 भन्दा बढी हरेक वर्ष। नयाँ रोगहरू पनि पत्ता लाग्छ हरेक वर्ष कि त्यही पुरानै रोग चाहिँ दोहोरिरहेको अवस्था छ?
केही केही रोगहरू चाहिँ नि दोहोरिनै रहन्छन् भने कहीँ नयाँ नयाँहरू चाहिँ नि रोगहरू पनि आइरहेको अवस्था छ विगतमा।
नयाँ रोग चाहिँ कस्तो खालको?
अब यो यस्तो हुन्छ रोग, अब तपाईँको अहिले यो रोग आउनुको कारण पनि के हो भने अब उत्पादन हाम्रो चाहिँ अब जसरी भए पनि उत्पादन र उत्पादन बढाउनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि हाइब्रिड विकसित अब जातहरू भित्रिने, धेरै नयाँ नयाँ हाम्रो चाहिँ नि अब बालीहरू पनि भित्रिएको अवस्था छ। हामीले अब फलफुलको कुरा गर्ने हो भने थुप्रै त्यस्ता चाहिँ नि रोगका अब तपाईँको बालीहरू भित्रिएको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ नयाँ कुनै पनि त्यस्ता चाहिँ नि बालीहरू भित्रिँदाखेरि अनि पनि त्यस्तै चाहिँ हाइब्रिड रोग पनि आउने, अब किनभने त्यसको चाहिँ उसले रोग किराको लागि चाहिँ नि उसलाई खाद्यान्नको लागि चाहिँ नि उसले बाली त्यस्तो खालको चाहिँ नि त्यस्तो होसहरू भयो भने रोग त बढ्ने क्रममा, त्यसले गर्दाखेरि नयाँ नयाँ रोगहरू आउने क्रममा छ।
नयाँ बाली भित्रेसँगै नयाँ नयाँ रोग पनि भित्रिरहेको छ।
केही रोगहरू चाहिँ नि रोग किराहरू चाहिँ नि प्रायः जस्तो हामीले अब केही आयात गर्ने कुराहरू, किनभने हामी सबै बालीहरूमा आत्मनिर्भर छैनौँ। कतिपय बालीहरू चाहिँ नि गालीका फलफुलहरूदेखि तरकारीहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। त आयात गर्ने क्रममा त्यही आयातित वस्तुमा पनि जोडिएर त्यसमा पनि संलग्न भएर चाहिँ नि रोगका जीवाणुहरूका हजुर त्यो किरा त्यस हजुर हजुर अब त्यस्तो चिजहरू हामीले चाहिँ समयमा त्यो चाहिँ क्वारेन्टाइन, अब तपाईँले भन्नुभएको छ क्वारेन्टाइन अफिसमा त्यसलाई चाहिँ नि पहिले हेरेर त्यो रोग त्यो चाहिँ नि कुनै पनि त्यस्ता चाहिँ नि कुनै यो कृषिसँग जोडिएका चाहिँ त्यस्ता चाहिँ नि उत्पादनका चाहिँ फलफुल भयो कि कुनै पनि तरकारीहरूमा त्यस्ता रोगका जीवाणु छ छैन भने परीक्षण गरेर हेरेर मात्र हामीले चाहिँ बाहिर आउने वितरण बिक्री वितरण गर्दा भने चाहिँ राम्रो हुन्छ।
क्वारेन्टिनको व्यवस्था छ नियममा त, तर त्यो प्रभावकारी कार्यान्वयन नहुँदाखेरिको परिणाम। तरकारीहरूकै कुरा गर्दाखेरि पनि पठाउँदा
तर नहुँदाखेरि के हुन्छ, त्यस्ता रोगहरू चाहिँ नि फेरि त्यसरी नै नयाँ नयाँहरू चाहिँ रोगहरू आएको अवस्था छ भने अर्को एउटा चाहिँ जुन अहिले भने जस्तै हावाबाट आउने पनि छ। जुन हावाबाट आउनेलाई त कुनै भिसा चाहिएन, ऊ त जति उसलाई न पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ, ऊ त उडेर आउन सक्ने भयो, त्यो कुरा भएन।
क्वारेन्टाइनमा राख्ने कुरा पनि भएन।
त्यो एउटा अर्को छ भने यसरी चाहिँ नि हामीले चाहिँ आयातित चाहिँ नि धेरै त्यस्ता चाहिँ नि कृषिजन्य वस्तुहरूबाट चाहिँ नि संलग्न भएर त्यसबाट पनि धेरै चाहिँ नि रोगहरू आएको अवस्था चाहिँ छ।
विषादीको बढ्दो प्रयोगले पनि यो रोग बालीमा लाग्ने रोग किरा चाहिँ बढेको हो अथवा के देखाउँछ यहाँहरूको अनुसन्धानले?
पक्कै पनि यसले पनि फरक चाहिँ गर्छ, किनभने हामीले अब सबैलाई हामी मानिस पशु पन्छी मानिस भने जस्तै कि रोग किराले पनि आफूलाई चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तै आफूलाई पनि बाँच्नको लागि चाहिँ उसले चाहिँ केही न केही त्यस्ता चाहिँ नि आफूमा पनि केही परिवर्तन चाहिँ गर्न खोज्छ। जस्तै हामीले विषादीहरू प्रयोग गरिरहँदाखेरि विषादीसँग उसले लड्नको लागि आफूले पनि केही चिज आफूमा पनि केही चेन्जहरू परिवर्तन गर्न खोज्छन्, जसले गर्दाखेरि नयाँ नयाँ खालको चाहिँ एउटै रोगका जीवाणुबाट नयाँ नयाँ उसका चाहिँ प्रजातिहरू
उत्परिवर्तित कोभिडकै कुरा गर्दाखेरि पनि त म्युटेन्ट भएर आइरहेको।
हजुर एक्ज्याक्टली हो, त्यसरी चाहिँ आउने भएको हुनाले यसले विषादीहरूको चाहिँ प्रयोग बढी मात्रामा प्रयोग गर्दाखेरि पनि त्यस्तो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि सकभर हामीले विषादीहरू प्रयोग गर्दाखेरि खेती गर्ने बेला हामीले चाहिँ नि कि नेपाल कृषि अनुसन्धान परिषदमा सम्पर्क गरेर आवश्यक पनि कुन अनि एउटा चाहिँ जातहरू पाइन्छ, जस्तै हामीले तराईको लागि भनेर चाहिँ नि विभिन्न जातहरू जिङ्गौँ 1 जिङ्गौँ 2 भयो, बर्लक 2020 लगायतका चाहिँ नि अरू तिलोत्तमा, गौतम विजय जस्ता चाहिँ नि अबरोड जातहरू छन्, त्यो चाहिँ नि सम्पर्क गरेर आफ्नो नजिकका कार्यालयहरूमा सम्पर्क गरेर चाहिँ त्यो उन्नत जातका चाहिँ नि जातहरू छनौट गर्नु पर्यो भने पहाडी जिल्लाका साथीहरू चाहिँ किसान दाजुभाइहरूले पनि किसान अब चाहिँ नि जस्तै हाम्रो चाहिँ खुमल शक्ति, स्वर्गद्वारी, गौतम लगायतका चाहिँ त्यस्ता चाहिँ भीमगङ्गाहरू चाहिँ जातहरू छन्, त्यस्ता लगाउनु पर्यो। उच्च पहाडमा चाहिँ धेरै जसो अहिले उच्च पहाडमा चाहिँ नि प्रायः जसो लोकल जातहरू मात्रै लगाउने देखिन्छ, किनभने त्यस ठाउँमा चाहिँ नि अहिले चाहिँ धेरै चाहिँ यो उन्नत जातहरू पुगेको अवस्था छैन र रोगको प्रकोप पनि बढी मात्रामा छ। त्यसको लागि त्यहाँ पनि सुरुमा जस्तै भेरीगङ्गा, हिमगङ्गा लगायतका चाहिँ नि कौटिला, टिला जस्ता चाहिँ यस्ता जातहरू छन् जुन चाहिँ नि नेपाल कृषि अनुसन्धान परिषदको कुमलटारमा सम्पर्क गरेर चाहिँ जात लगाउन यसरी लगाउँदाखेरि र त्यस्ता कुनै रोगको अहिले कुनै पनि रोग अहिले आफ्नो चाहिँ नि खेतबारीमा रोग त्यस्ता खालको असामान्य अवस्थाहरू बालीमा देखा परेको खण्डमा तुरुन्तै नै नजिकका चाहिँ प्राविधिहरूलाई चाहिँ नि सम्पर्क गरेर चाहिँ नि समाधान गर्न चाहिँ नि म चाहिँ नि अनुरोध गर्न चाहन्छु।
हवस्, सिन्दुरे रोगको विषयमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रम हेलो मौसमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को साता अर्को विषयको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।